1 करोडको हिनामिना, प्रेम सम्बन्ध र अनुसन्धान। अहिले किर्तिपुर स्थित सशस्त्र प्रहरीको विद्यालयमा भएको आर्थिक अनियमितताले सशस्त्र प्रहरीभित्र हलचल मचिएको छ। लेखा अधिकृत इन्स्पेक्टर कल्पना गुरुङ र उनका प्रेमी भनिएका लीला लामालाई काठमाडौँ प्रहरीले पक्राउ गरेपछि यो काण्डले नयाँ मोड लिएको छ। डीआईजी युवराज अर्याल नेतृत्वको छानबिन समितिको प्रतिवेदनपछि उनीहरूमाथि आपराधिक विश्वासघात, ठगी र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। गुरुङले विद्यालयको रकम लामाको खातामा पठाएको, लामाले त्यो रकम रेस्टुरेन्ट र ट्राभल व्यवसायमा लगानी गरेको तर फिर्ता गर्न नसकेको स्वीकार गरेका छन्। यस प्रकरणमा तत्कालीन कमान्डर दिग्विजय सुवेदी, भूपेन्द्र केसी र रामजङ पाण्डेमाथि पनि छानबिन जारी छ। के हो घटना? 6 वर्ष एउटै जिम्मेवारी अनि करोडौंको खेल र मापदण्ड विपरीत इन्स्पेक्टर कल्पना गुरुङ 6 वर्षसम्म एपीएफ स्कुलकी लेखा अधिकृत रहिन्। एउटै कार्यक्षेत्रमा यति लामो समय एकै व्यक्ति रहनुले पनि यो हिनामिनाभित्र को को संलग्न छन् त्यो चासो र खोजीको विषय हो। 2082 माघदेखि फागुनमा जब 7 करोड रुपियाँको हिसाब गोलमाल भयो अनि मात्र यो विषयमा छानबिन सुरु भयो। अनुसन्धानले विद्यालयको रकम प्रेमी भनिएका लीला लामाको खाता मार्फत ट्राभल कम्पनीहरूमा पुर्याई मिटर ब्याजमा लगाएको समेत देखायो। बैंकको मिलेमतो, प्रक्रिया नपुर्याई रकम निकालिएको, नक्कली भौचर प्रयोग गरिएको र वर्षौंसम्म लेखा परीक्षणमै तथ्य लुकाइएको आरोप छ। एनआइसी एसिया ब्याङ्कको किर्तिपुर शाखामा विद्यालयको खाता छ भने लाजिमपाटको शाखाबाट सधैँ पैसा निकालिएको छ। सशस्त्र प्रहरीको खातामा जानुपर्ने रकम कनेक्ट आइपिएसबाट M Adventure Travel and Tours, हाम्रो टिकट प्राली र एमडी होलिडेज प्रालीको खातामा गएको पाइएको छ। प्रक्रिया नपुर्याई निकालिएको रकमको बारेमा वर्षौंसम्म खोजबिन नहुनुले कल्याण शाखातर्फ पनि प्रश्न तेर्सिएको छ। डीएसपी महेन्द्र हमालको लापरवाही। यो काण्ड सार्वजनिक भएपछि प्रश्न उठेको छ, के यो एकैजनाको मात्रै चलखेलमा हुँदै थियो कि प्रणालीकै असफलता हो? सशस्त्र प्रहरीको छानबिनले केन्द्रीय कल्याणकारी कोषका डीएसपी महेन्द्र हमालको लापरवाहीले इन्स्पेक्टर कल्पना गुरुङको अनियमितता बढेको निष्कर्ष निकालेको छ। एफईएफ स्कुलबाट जम्मा हुनुपर्ने करिब 9 करोड रुपैयाँ नआउँदा पनि चासो नदिएको, फागुनमै आएको चेतावनी पत्र समेत बेवास्ता वा गायब पारिएको आरोप छ। अझ 2 वर्षको मापदण्ड हुँदाहुँदै गुरुङ 6 वर्ष र हमाल 8 वर्ष एउटै जिम्मेवारीमा बसेका थिए। डीआईजीको हस्ताक्षर कृत्य लीलाका 3 खातामा पैसा। यो प्रकरणको केन्द्रमा देखेको अर्को गम्भीर पक्ष कागजातको दुरुपयोग र नक्कली हस्ताक्षर हो। इन्स्पेक्टर गुरुङले कनेक्ट आइपिएस फारममा तत्कालीन समादेशक एसएसपी तथा हालका डीआईजी दिग्विजय सुवेदीको नक्कली हस्ताक्षर प्रयोग गरी रकम पठाएको खुलेको छ। इन्स्पेक्टर कल्पना गुरुङको खराब पृष्ठभूमि। सशस्त्र प्रहरीभित्रको युएनको एफपीयु मिसनमा जान हानताप हुन्छ, तर इन्स्पेक्टर गुरुङ मिसनबाट छनौट हुँदा पनि नाम काट्ने गर्थिन्। यो बाहेक एफईएफ स्कुलमा विद्यार्थीको खाना रासनको गुणस्तर घटाएर कल्याण कोषको रकम दुरुपयोग गरेको आरोप पनि उनीमाथि छ। विद्यालयमा दैनिक करिब 20,000 रुपैयाँ अनियमितता भएको उजुरी मुख्यालयमा पुगेको छ। वासुदेव ओली र सनत कुमार बस्नेत आइजिपी हुँदा गुरुङ केन्द्रीय लेखामा थिइन्। 4 आइजिपी माथि अख्तियारले मुद्दा चलाउँदा गुरुङलाई पनि मुद्दा चलाइएको थियो, तर त्यतिबेला उनको मुद्दा तामेलीमा राखिएको थियो भने सिंह बहादुर श्रेष्ठ सशस्त्र आइजिपी भएको समयमा स्टोरमा आगजनी भएको थियो। त्यो आगजनीलाई गुरुङकै संलग्नतामा प्रमाण नष्ट गर्न घटाइएको सुनियोजित घटनाको रूपमा चर्चा भएको थियो।